ठोकेको 5000 दिएको होला कुमारले।
ए बाबै, सानो रकम भयो भने यति हाल्छु जमाडो।
कति लाख?
ल ल हेर यता हेर है, त्यो 30,000 रुपियाँ, 1 लाख रुपियाँ,
8 लाख, 5 लाख, 1 लाख कति छ कति
4,20,000, हेर है, 2,13,000, 25,000।
एक्का छोडिदिनु। अब यो बनेर के साध्य त अनि यो?
तिमी च्याप्प अँगालो हालेर सुत्दा पनि मजा आएला नि। अँ, तेरो छालाले त उता दुनियाँसँग सुत्दा पनि मजा आयो होला नि। त्यसो त मेरो पो मुख चिलाउँछ हौ, म त बोल्दिनँ।
ए घर पुगे, मैले त भिडियो हाल्न नपाइ पुगेछ भयो। भिनाजुलाई हालिदिनु है भनेको त घर पुग्यो भन्छु है। बुढी भएपछि दिनुपर्छ नि, अनि बुढी भएपछि दिनुपर्छ भन्दै छोडेको सम्पत्ति नि फेरि हडपमा आउने त। अनि त्यसको तेरो मेरो हक छैन रे अझै है, तेरो हक छैन बोल्ने भन्दै रहेछ अझै। किन हक छैन मेरो? मैले त फ्यामिली राखेर हस्पिटलबाट बचाएर ल्याएको बुझिस्? अनि मलाई हक छ कि छैन त त्यो मलाई थाहा छ नि त। एम्बुलेन्समा लगेर बचाएर ल्याएको मान्छे कतारमा के ठुला कुरा गर्छेस्? हक छैन भन्दै रहेछ। तेरो आमाको हक छ होला नत्र, बुझिस्? हक छैन रे तेरो बोल्ने, त्यसको बोल्ने अझै हक छैन रे मलाई त छालाले।
यहाँ त ताण्डव मच्या छैन क्या,
होस् नबोल्नु छोरो,
ताण्डव मचाएर कोपिलालाई के अरे मेरो सम्पत्ति किन के अरे खोज्न गएको, किन चेक के अरे बाउन्स गर्न गएको भनेर त कोपिलालाई अब उठाउनु पऱ्यो त्यहाँबाट।
पठाउनु पर्छ पर्सि, तपाईँ नभ्याएपछि पठाइदिनु पर्छ नि त।
त्यसको बाबाको कोपिला भन्दैछु अब म त उसलाई के अरे एकदम स्टप स्टप स्टप
अब कुमारको सम्पत्ति त्यहाँ लिन जान्छस् नि, सिधै कोपिला दिदी आउँछन् त्यहाँ, याद गर। 15 वर्षसम्म जान नदिने, 15 वर्षसम्म उ गरेर राख्ने, घर नपठाउने, त्यो त बोल्छ नि घरको मान्छे।
कोपिला पठाइदिन्छु अब। टिकटकमा ताण्डव त अब आउँछ बल्ल, यो त केही भएको होइन, यो त जाने आए ए बस्ने बसे, जाने गए। अब रह्यो कुरा कारोबारको, अब के अरे ताण्डव त अब मचिन्छ बल्ल टिकटक।
नानाले नाम चाहिँ दामी राख्ने हो क्या। ठुलो दिजूको कुरा नगरिसु प्लिज, बिचरा दिजु रे। ए किन ठुलो दिजूको कुरा, हामीले राम्रो कुरा गर्न हुन्न?
बिचरा मेरो जेठी बुढी त कसो गयो।
अनि यहाँ के भन्नु मन लाग्यो हौ, यो जेरी सी धिताल, ए धिताल बहिनी तिमी किन पुरु पुरु गरेको बित्थामा उनीहरूको विषय उनीहरू भन्छ नि, चित्त नबुझेको कुरा भन्छ नि, सामान लिन आउने अरे नि त आज भोलि नै मिनाको आमा र छोरा, बाउ र छोरा, अनि उनीहरूले भन्ने पाउने कुरा त भन्नुहोस् न त, तिमीलाई चाहिँ के लुखुर लुखुर हौ भन्ने उनीहरूको कुराहरू त उनीहरूले गरोस् न त हौ। अनि त्यति सम्पत्तिले 15 इयर्ससम्म तिम्रो छाला 15 वर्षसम्म कुमारलाई मात्रै पर्खेर बसो त।
के थाहा यिनीहरूलाई भनेको के?
कति कुरा छ बिचमा, बुझ्नु सुत्नु छैन यो राणीहरू त कति दिमाग खराब भएको कि। यसो म्युट नगर, यहाँ एउटा कमेन्ट देख्दै थिएँ फेरि म्युट गरिहालेँ क्या हो यहाँ।
गरेको छैन मैले। एलिना कार्की रानी आइज
ए युना काफ्ले अरे, युना काफ्ले, युना काफ्ले के के कनबाट आएर नभोग है, तिमीलाई चाहिँ के चासो, मेरो पोइको अस्ति सुतायो कि त्यही भएर चासो भएको।
आइज
राणी नबोले ज्यादा।
छोरीको फोटो राखेर आएको रहेछ यो अल्का कार्की भन्नेले। तनाडीलाई फेरि अहिले म तेरो छोराछोरी कुदाइदिन्छु फेरि फेरि रानी
राणीहरूलाई एक दुईवटालाई चाहिँ के को नाक दुखेको होला, मन परेन भने नआऊ नबोल्नलाई। यो हिरा गौतम भन्ने यो यसलाई त मैले ब्लक गर्छु त सबै आइडीमा, कुन चाहिँले खोल्दो रहेछ राणीको छोरीहरूले।
पनि आइज त 15 वर्ष राखेर अँगालो हालेर च्याप्प कुमारले सम्पत्ति दिन्छ। आइज आइज घर।
त्यही भनेको नि हौ, कुमारसँग लिभिङ टुगेदरमा छु, बिहे गरेको कुमार पोयो भन्ने, रानी बनाएर राखेको छु भन्ने, क्लब क्लब जाने, दोहोरी दोहोरी जाने, बिचरा उसले दुःख गरेको पैसा ऊ आफू एक रुपियाँ नकमाउने, अनि दोहोरी दोहोरी गरेर पैसा सक्दैन। अनि यो कुमारले त्यत्रो 13-14 वर्षमा कमाएको पैसा त खोइ त नि, त्यो कुरो पनि त आउँछ।